नेपाली कांग्रेसका लागि विक्रम सम्वत 2074 सुखद वर्ष रहेन। 2074को सुरुवातसँगै कांग्रेसले अनेक उतार चढाव बेहोर्नु पर्यो। नयाँ संविधान निर्माणको अगुवाई गरेको तथा तीन तहको निर्वाचन सफलतापूर्वक कोशे ढुङ्गामा पुर्याएको कांग्रेसका लागि वर्ष 2074 नमिठो अनुभव भएको छ। संविधान निर्माण तथा निर्वाचनको जस लिने क्षमता पनि कांग्रेसमा रहेन। वर्षको अन्त्यमा आइपुग्दा कांग्रेस डायग्नोसिस गर्नुपर्ने अवस्था छ। वर्ष 2074ले कांग्रेसलाई सिकिस्त बिरामी बनाएर गयो। माओवादी केन्द्रसँग सत्ता साझेदार गरेको कांग्रेसले 2074 सालमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो। जेठ 23मा माओवादी केन्द्रको समर्थनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। कांग्रेस सभापति देउवाले व्यवस्थापिका संसदमा भएको प्रधानमन्त्रीको निर्वाचनमा 388 मत ल्याएका थिए। 558 मत खसेकोमा देउवा झन्डै 2/3 मत प्राप्त गरी प्रधानमन्त्री बनेका थिए। देउवालाई नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी, नेपाल, नेपाल लोकतान्त्रिक फोरम, सङ्घीय समाजवादी फोरम, नेपाल लगायतका दलले समर्थन गरेका थिए। 2074मा प्रधानमन्त्री भएसँगै देउवा चौथो पटक सत्ताको नेतृत्व गर्न पुगेका हुन्। पहिलो चरणको स्थानीय निकायको निर्वाचन सम्पन्न गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्ता देउवाका लागि सुम्पेका थिए। वैशाख 31मा भएको पहिलो चरणको निर्वाचन प्रचण्डको प्रधानमन्त्री कालमा भएको थियो। असार 14 र असोज 2 गते स्थानीय निर्वाचन देउवाको कार्यकालमा भएका थिए। स्थानीय निर्वाचन कांग्रेस दोस्रो दल भएको थियो। स्थानीय तहको निर्वाचन कांग्रेसले 2 महानगर र 2 उपनगर महानगरपालिकामा विजयी भएको थियो। 105 नगरपालिकामा विजयी भएको कांग्रेसले 161 गाउँपालिकामा जित निकालेको थियो। 753 स्थानीय तहमा कांग्रेसले 274 स्थानमा आफ्नो पक्षमा पारेको छ। स्थानीय निर्वाचनपछि भएका प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पनि कांग्रेसकै अगुवाईमा सफल भएको थिए। मङ्सिर 10 र 21मा दुई चरणमा गरी भएका निर्वाचनको परिणामले कांग्रेसलाई इतिहासकै कमजोर बनाएको थियो। साथै प्रदेशमा कांग्रेस प्रतिपक्षमा पुगेको छ भने केन्द्र सरकारमा पनि कमजोर उपस्थिति रहेको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 23 सिट जितेको कांग्रेसले समानुपातिकतर्फ भने 40 सिट पाएको थियो। प्रदेश सभामा 113 स्थान प्राप्त गरेको कांग्रेसका राष्ट्रिय सभामा भने 13 जनाको प्रतिनिधित्व गरेका छन्। माओवादी केन्द्रको समर्थनमा कांग्रेस सहितका सांसदहरूले वैशाख 17मा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। कार्कीलाई महाअभियोग लगाउनुको कारणमा आइजिपी काण्ड र कार्य सम्पादनको आरोप लगाइएको थियो। महाअभियोगको प्रस्तावक कांग्रेसका मिन विश्वकर्मा थिए। महाअभियोग प्रस्तावको असर कांग्रेसलाई निर्वाचन परेकै भन्दै दलका नेताहरूबाट नेतृत्वको आलोचना हुँदै आएको छ। 2073 फागुन 1 को घटनाका कारण 2074मा कांग्रेसलाई नकारात्मक असर परेको थियो। उक्त काण्ड आइजिपी नियुक्ति प्रकरण थियो। कार्य सम्पादन मूल्याङ्कनमा अन्य प्रतिस्पर्धीभन्दा पछाडि रहेका जयबहादुर चन्दलाई देउवाले प्रहरी महानिरीक्षकमा नियुक्ति गरेका थिए। देउवाको बलमा आइजिपी बनेका चन्दको कार्यकाल भने सुरु हुन सकेन। वरीयताक्रममा तेस्रो स्थानमा रहेका चन्दलाई सुदूर पश्चिमेली नाताले देउवाले मुख्य नेतृत्वमा ल्याउने प्रयास गरेका थिए। कांग्रेसको कारण निम्तिएको आइजिपी काण्डले अदालतलाई पनि छोएको थियो। प्रहरी प्रमुखको नियुक्तिको प्रकरण बढ्दै अदालत पुगेको थियो भने त्यही कारणले प्रधान न्यायाधीशलाई महाअभियोग प्रस्ताव दर्ता गरिएको थियो। आइजिपी प्रकरणसँग जोडिएर न्यायालय पनि विवादमा आएपछि कांग्रेस सरकारको विरोध सुरु भएको थियो। जयबहादुर चन्दलाई प्रहरी प्रमुख बनाउने देउवाको असफल प्रयास थियो। चन्दलाई जिम्मेवारमा देउवाले पदस्थापना गर्न त सकेनन् नै, त्यसै प्रकरणमा कारण कांग्रेसलाई निर्वाचनमा धक्का लागेको भन्दै देउवामाथि पार्टीबाटै प्रहार भएको छ। स्थानीय निर्वाचनमा केही स्थानमा तालमेल बनाएर निर्वाचनमा सहभागी हुने कांग्रेसले र माओवादी केन्द्रले आन्तरिक सहमति गरेका थिए। पोखरा लेखनाथ उप महानगरपालिका माओवादी केन्द्रले कांग्रेसलाई सघाउने सहमति भएको थियो। चितवनमा कांग्रेसले माओवादी केन्द्रका उम्मेद्वारको पक्षमा मतदान गर्ने गरी उम्मेदवारी चयन भइसकेका दिनेश कोइरालाको उम्मेदवारी फिर्ता लिएको थियो। रेणु दाहालका पक्षमा कांग्रेस कार्यकर्ताले मतदान गरेका थिए। केन्द्रबाट गरिएको निर्णयलाई स्थानीय नेताहरूले स्वीकार गर्न सकेका थिएनन्। यद्यपि एक वडाको पुनर्निर्वाचन गरी दाहाल मेयरमा निर्वाचित भएकी थिइन्। रुखको स्थानमा हँसिया हतौडामा मतदान गर्न बाध्य पारेको भन्दै स्थानीय कार्यकर्ता रुष्ट भएको बताइएको थियो। चितवनमा दाहालले कांग्रेसको सहयोगमा जित निकाल्दा माओवादी केन्द्रका कारण कांग्रेस उम्मेद्वारले पोखरामा विजयी हुन सकेनन्। देउवा सरकारमा माओवादी केन्द्र पनि सहभागी भएकै बखत माओवादी केन्द्रले एमालेसँग प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा गठबन्धन बनाउने निर्णय गरेको थियो। असोज 17मा एमाले र माओवादी केन्द्रले चुनावी तालमेल हुँदै पार्टी एकीकरणमा जाने निश्चित गरेका थिए। स्थानीय निर्वाचनमा तालमेल गरेको काङ्ग्रेसले माओवादीको रणनीति आफूसँगै भए पनि बुझ्न सकेन। एमाले माओवादीको गठबन्धनबाट चिडिएको काङ्ग्रेसले प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा लोकतान्त्रिक गठबन्धन बनाउने प्रयास गरेको थियो। काङ्ग्रेस नेतृत्वमा राजपा, राप्रपा, सङ्घीय फोरम, फोरम लोकतान्त्रिक र राप्रपा प्रजातान्त्रिक लगायतका दलले असोज 18मा लोकतान्त्रिक गठबन्धन बनाउने निर्णय गरेका थिए। मधेसी दलहरूले बनाइएको गठबन्धन काङ्ग्रेसका लागि कामयाबी हुन सकेन भने राप्रपासँग गरिएको तालमेलले पनि काङ्ग्रेसको सिट बढेन। मधेसी दलसँग तालमेलका क्रममा सिट बाँडफाँडमा कुरा नमिलेपछि लोकतान्त्रिक गठबन्धन औपचारिकतामा मात्रै सीमित हुन पुगेको थियो। 13औं महाधिवेशनबाट फैलिएको गुट 2074मा पुग्दा अझ विस्तार हुन पुगेको थियो। 12औं महाधिवेशनमा स्पष्ट दुई समूहमा देखिएका नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू 13औं महाधिवेशनमा आइपुग्दा तीन समूहमा देखिएका थिए। महाधिवेशनमा देखिएको तीन समूहमा खुमबहादुर खड्काको समूह पनि थपिएको थियो। शेरबहादुर प्रधानमन्त्री भएसँगै मन्त्रीहरूमा पनि तिनै समूहका नेताहरूले भागबण्डा गरेका थिए। चौथो समूहका खड्का समूहले पनि आफ्नो प्रतिनिधित्व सरकारमा खोजेको थियो। सभापतिको समूहबाट गोपालमान श्रेष्ठ, ज्ञानेन्द्रबहादुर कार्की, वीरबहादुर बलायर, मिन विश्वकर्मा, अम्बिका बस्नेत, फरमुल्ला मन्सुर र महेन्द्र यादव थिए। वरिष्ठ नेता रामचन्द्र पक्षबाट सञ्जय गौतम, यज्ञबहादुर थापा, रामकृष्ण यादव र राजन केसी थिए भने कृष्ण सिटौला पक्षबाट भीमसेन दास प्रधान थिए। सञ्चार मन्त्री बनेका मोहन बस्नेत खुमबहादुर खड्का समूहका थिए। देउवाले आफ्नो प्रधानमन्त्री कार्यकालमा छैटौं पटकसम्म पनि मन्त्रीमण्डल विस्तार गरी 56 सदस्य बनाएका थिए। सरकारलाई बहुमत पुगेको अवस्थामा पनि देउवाले मन्त्री संख्या थप्दै अन्य दललाई पनि सरकारमा सहभागी बनाएका थिए। अन्तिम चरणको स्थानीय निर्वाचनको दिन अर्थात् असोज 2 मा देउवाले छैटौं पटक मन्त्रीमण्डल विस्तार गरेका थिए। महत्त्वहीन मन्त्री परिषद विस्तारको धेरै क्षेत्रबाट आलोचना भएको थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता लागू भइसकेपछि पनि देउवाले मन्त्रीमण्डलको संख्या बढाइरहेका थिए। काङ्ग्रेसका लागि 2074 पार्टी एकीकरणको वर्ष पनि रहेको थियो। असोज 30मा काङ्ग्रेस र फोरम लोकतान्त्रिकको एकीकरण भएको थियो। काङ्ग्रेस पार्टी परित्याग गरी मधेसी जनाधिकार फोरममा प्रवेश गरेका विजय गच्छेदार अन्ततः नेपाली काङ्ग्रेसमा फर्केका थिए। गच्छेदारले मधेसी जनाधिकार फोरमलाई फुटाएर फोरम लोकतान्त्रिक दल बनाएका थिए। काङ्ग्रेसमा विलय भएपछि गच्छेदार उनको समूहमा उनीबाहेक अन्यले जित निकाल्न सकेनन्। चुनावका लागि फोरम लोकतान्त्रिकको विलय पनि काङ्ग्रेसका लागि बल पुर्याउन सकेन। सुनसरी 3बाट निर्वाचित गच्छेदारले झिनो मतान्तरले विजयी भएका थिए। 2064मा काङ्ग्रेस परित्याग गरेका गच्छेदार पुनः काङ्ग्रेसमा फर्किएका थिए। निर्वाचनपछि पराजयको दोष सभापतिलाई थोपर्ने र सभापतिलाई बचाउने श्रृङ्खला जारी रह्यो। एक पक्ष सभापतिका विगतका विधान विपरीतका गतिविधिका कारण पार्टी कमजोर रहेको निष्कर्ष निकालेको छ भने अर्को पक्षले देउवाको बचाउ गरेको छ। निर्वाचन पर्व भएका भातृ सङ्गठनका अधिवेशनमा भागबण्डाको संस्कृति अपनाइएको थियो। सभापति पक्षले कहिले पौडेल त कहिले सिटौला पक्षसँग भागबण्डा गरी पदाधिकारी बाँड्ने अभ्यास गरिँदै आएको थियो। तर निर्वाचनपछि भएको भातृ तथा शुभेच्छुक सङ्गठनमा पौडेल र सिटौला समूह एक ठाउँमा आएका छन्। दुई पक्षको गठजोडले सभापति देउवा पक्ष ती सङ्गठनहरूमा कमजोर भएका छन्। वर्षका अन्तिम 2 महिनामा भएका अधिवेशनमा सभापति पक्षले हार बेहोर्नु परेको छ। नेपाल शिक्षक सङ्घ, नेपाल कर्मचारी सङ्घमा पौडेल पक्षका पदाधिकारीलाई सिटौला समूहले सघाएको थियो। काङ्ग्रेसका शुभेच्छुक सङ्गठनहरू नेपाल सार्वजनिक कर्मचारी सङ्घ, नेपाल वित्तीय कर्मचारी सङ्घ, नेपाल प्रजातान्त्रिक इन्जिनियर्स सेडन र छापाखाना श्रमिक सङ्घमा पनि सभापति देउवा पक्षलाई झड्का लागेको थियो। ट्रेड युनियन काङ्ग्रेसको प्रदेश अधिवेशनमा पनि सभापति पक्षका विरुद्धमा दुई समूहले गठबन्धन बनाइरहेका थिए।